नमस्ते सबैजनालाई, म छु उत्तम निरौला। आज मैले यस्तो खालको भिडियो तयारी पार्दैछु जुन भिडियो सुनिसकेपछि हजुर कुन वर्गको मान्छे हो क्या, एकताल आफूले आफूलाई सेल्फ चेक गर्नको निम्ति चाहिँ एकदमै हेल्प गर्छ है, सहयोग गर्छ। मान्छे विभिन्न वर्गका हुन्छन्। वर्ग भनेको मैले यहाँ जात जाति हैन, धार्मिक आडमा पनि यो क्रिस्चियन यो मुस्लिम भन्न खोजे होइन क्या। मान्छेको मन मस्तिष्क अनुसारले क्या, एकोर्डिङ टु माइन्ड, तपाईँ कुन वर्गको मान्छे हो क्या, तपाईलाई सेल्फ चेक गर्नको निम्ति यो भिडियोले डेफिनेटली सहयोग गर्नेछ र तपाईलाई एउटा सेल्फ ग्रोथका लागि पनि यो भिडियोले तपाईलाई धेरै मद्दत गर्नेछ। यदि तपाईलाई हो यस भन्ने फिलिङ आइसक्यो अन्तिममा यो भिडियो सुनिसकेपछि भने तपाईले आफ्ना प्रिय मित्र हैन, आफ्ना प्रिय साथीभाइ, आफन्त इष्टमित्रलाई जसलाई तपाई माया गर्नुहुन्छ उनीहरूलाई सेयर गर्न कन्जुसाइ नगर्नुहोला। उनीहरूको ग्रोथ पनि हुन्छ क्या तपाईको भयो भने। अब मेरा कुरा सुन्नुहोस्। आजकल मोबाइल जो कसैको हातमा छ, एउटाले नपुगेर दुईटा छ, दुईटाले नपुगेर तीनटा छ। सामाजिक सञ्जालमा हामी कन्टेन्ट हेर्छौँ, युट्युबमा हैन बहस हेर्छौँ, भिडियो हेर्छौँ, टिकटकमा पनि हेर्छौँ, फेसबुकमा पनि हेर्छौँ, विभिन्न मान्छेले बनाएका भिडियोजहरू हेर्छौँ हैन। र त्यो सम्पूर्ण सामग्री हेरिसकेपछि संसार यसरी नै चल्दैछ भन्ने हाम्रो मन मस्तिष्कमा एउटा धारणा बन्दछ क्या। अहिले वर्तमान अवस्थामा भारतको प्रयागराजमा कुम्भ मेला चल्दैछ। कुम्भ मेलामा अब जो क्यामेरा बोकेर क्यामेरा ठाडो पारेर चाहिँ त्यहाँ गएर भिडियोग्राफी गर्दैछ उसले हैन, त्यो चाहिँ उसको इन्ट्रेस्टको विषय भयो। र इन्ट्रेस्ट केमा हुन्छ भन्दाखेरि जुन चिज मैले सामाजिक सञ्जालमा पस्केँ त्यो पस्किएको चिज भाइरल बनोस् भन्ने हिसाबले उसले आफ्नो इन्ट्रेस्ट विकास गर्छ क्या, उसको इच्छा त्यस्तो हुन्छ। र उसको फाइदाका निम्ति बनाइएका भिडियोहरू हेरेर त्यो सम्पूर्ण कुम्भ मेला त्यति नै हो भनेर बुझ्न सकिन्छ त? डेफिनेटली सकिँदैन। तर तपाई हामीले कसैको एउटा भिडियो हेरेर क्या सम्पूर्ण कुम्भ मेला यस्तै छ भनेर हामीले माइन्डमा त्यो चिजलाई सेट गर्छौँ क्या। हामी पटमूर्ख मान्छे हौँ, हामी पटमूर्ख मान्छे हौँ। अहिले इजी मनी, सहजै पैसा कमाउनको निम्ति सामाजिक सञ्जालको प्रयोग भएको छ। त्यहाँ त्यो युट्युबरलाई युट्युबले पैसा दिन्छ, फेसबुक पेजमा हालेका भिडियोहरूमा विज्ञापनहरू आउँछ, पैसा कमाउँछन् हैन। जुन भिडियो एकदमै राम्रो चल्छ त्यो भिडियोले धेरै पैसा कमाउँछ। पैसा कमाउनका निम्ति बनाइएका सामग्रीलाई हेरेर त्यो सम्पूर्ण चिज यस्तै हो भनेर भन्न कदापि पनि मिल्दैन क्या। विचार गर्नुहोस्, कुनै एउटा फेसबुक हैन चलाउने मान्छेले सदैव आज भोलि पर्सि निकोर्सी तपाईको कैयौँ हेर्नुहोस्, उसले कहिले को झुन्डिएको सामग्री हाल्छ, को कहिले को बलात्कारी भएको समाज होइन, त्यो बलात्कार भइन् कुनै युवती हैन, कसको श्रीमती चाहिँ बच्चा छोडेर अर्कोसँग गई हैन, कुन बच्चा चाहिँ तपाईको एउटा अल्पायुमा बित्यो, एकदमै बच्चाको फोटो हैन, एकदमै दिव्य फोटो राखेर यो बच्चा चाहिँ यसरी मर्यो भनेर हालेर ऊ आफू दिनानुदिन हाइट लिइरहेको छ क्या, उसले आफू प्रख्यात बनिरहेको छ। तपाई हाम्रो इमोसनसँग क्या खेलेर, अरे बाबा यो संसारमा जन्मिसकेपछि मान्छे मर्छ, कुनै पनि उमेरमा मर्छ। मर्ने विभिन्न कारण हुन्छन्, विभिन्न तरिकाले मर्छ मान्छे, एउटै तरिकाले मान्छे मर्दैन क्या। सबै मान्छे अस्पतालको बेडमै मर्छन् भन्ने हुँदैन। दुःख संसारमा डेफिनेटली छ, दुःख छैन भन्ने होइन।
दुःख डेफिनेटली छ, तर के हाम्रो इन्टेन्सन, हाम्रो नियत अथवा हाम्रो जीवनको उद्देश्य चाहिँ ती सारा संसारका दुःखलाई लिएर आफ्नो मन मस्तिष्कमा भरेर आफू दुखी बन्ने हो त? डेफिनेटली होइन। तर तपाईँ हामीलाई त्यो व्यक्तिले सदाबहार दुःखै मात्रै भरिदिँदैछ क्या, मन मस्तिष्कमा पीडै मात्रै हालिदिँदैछ। यस्ता व्यक्तिलाई तुरुन्त ब्लक गर्नुहोस्। होइन, आफ्नो छरछिमेक इष्टमित्रमा कसैको त्यस्तो अल्पायुमा होइन देहान्त भयो भने हामी दुखी हुन्छौँ, हाम्रो आँसु झर्छ, स्वाभाविक हो नि त। तर संसारका घटनाक्रमलाई एउटा आफ्ना पेजमा हालेर ऊ आफू दिनानुदिन उसले हाइट लिइरहेको छ, तपाईँ हामीलाई दिनानुदिन रुवाइरहेको छ भने त्यस्ता व्यक्तिको पेजलाई तपाईँ तुरुन्तै ब्लक हान्नुहोस् क्या, आरआइपी लेख्नुहोस् भन्छ क्या। तपाईँ हामीलाई यति मूर्ख बनाउँदैछन् नि मान्छेले, न त्यो आरआइपी लेखेर हुन्छ चाहिँ के? संसार त्यति मात्रै होइन, संसारमा सुख पनि छ, संसारमा आनन्द पनि छ, संसारमा खुसी पनि छ। तपाईँको इच्छा शक्ति चाहिँ त्यो खुसी प्राप्त गर्ने, त्यो सुख प्राप्त गर्नेपट्टि चाहिँ हुनुपर्छ क्या। दिनै पछि तपाईँको ब्रेनलाई पीडा दिने व्यक्तिहरूलाई इमिडिएटली ब्लक हान्नुहोस्। तपाईँ हामीलाई इडियट बनाउँदैछन् क्या यिनीहरूले, मूर्ख बनायो। यस्ता व्यक्तिहरूको सामग्री तपाईँले हेर्न बन्द गर्नुहोस् क्या। तपाईँले विचार गर्नुहोस्, त्यो कुम्भ मेलामा अहिले धार्मिक अनुष्ठान हो, वैदिक सनातन धर्मको बहुत ठुलो महिमा छ, विभिन्न शास्त्रहरू छन्, शास्त्रार्थ गर्ने व्यक्तिहरू विद्वानहरू पनि यति बेसी छन्, तर हामी त्यस्ता विद्वानहरूको कुरा चाहिँ सुन्दैनौँ। त्यो सञ्चारकर्मीले कभरेज गरेको ती पाखे, ती ठुटे क्या, मैले शब्द प्रयोगमा एकदमै क्षमा चाहन्छु, त्यस्ता ठुटे व्यक्तिहरूको कन्टेन्टलाई हामीले हेरेर सम्पूर्ण अनुष्ठान त्यस्तो रहेछ भनेर हामीले धारणा बनाउनु गलत हुन्छ क्या। पैसै सबै थोक होइन नि। समाजमा पस्किँदाखेरि राम्रा पक्ष पनि पस्किन सक्नुपर्छ। छाडा प्रवृत्ति, अर्काकी श्रीमती हैन फलानुले लग्यो, यस्तो उस्तो यस्तो उस्तो, यस्ता नकारात्मक कुराहरू पस्केर डलर छाप्ने इन्टेन्सन बनाएका यी ठुटे, मैले सिधै भनिदिन्छु, क्रिएटरहरूलाई चाहिँ नि तपाईँले बन्द गरिदिनुहोस्। किन भन्दा तपाईँको मन मस्तिष्कमा जे भरिन्छ नि त्यही चिज तपाईँले ओकल्नुहुन्छ क्या। हेर्ने मात्रै हो, म लिँदिनँ नि भनेर हुँदैन, त्यो मन मस्तिष्कमा रोपिरहेको हुन्छ क्या। बिहानदेखि बेलुकीसम्म त्यो चिज हेर्नुभयो भने त्यो चिज गाडिरहेको हुन्छ र सन्तति तपाईँका आफन्त वरिपरि जो जो बाँचेका छन् यिनीहरूलाई पनि तपाईँले त्यही खालको व्यवहार गर्नुहुन्छ। कन्ट्रोल गर्नुहोस्। अचेत भएर दुनियाँले जे जे भन्छ त्यही चिजका पछि नलाग्नु होला। संसार त्यति मात्रै छैन। तपाईँलाई आफ्नो दुःख त छँदैछ हैन, दुनियाँका दुःख बटुलेर चिन्तित भएर बस्नुपर्ने जरुरी के छ र? खुसी हुनुहोस्, आफ्नो विकास गर्नुहोस्। कसैले केही भन्न खोज्दैछ भने त्यसले के भन्न खोज्दैछ भन्ने हिसाबमा चाहिँ बुझ्नुहोस्, त्यसले के भन्यो भन्ने हिसाबमा होइन क्या, किन भन्न खोज्दैछ त्यो चिज, that is important हुन्छ क्या। जिन्दगी नि पशु सरह भएर पनि बाँच्नु हुँदैन है, मानव शरीर लिएर। पहिला मान्छे हुनुपर्छ, त्यस पछाडि शिक्षक हुने, शिक्षिका हुने, आमा हुने, बाबा हुने, हैन, कर्तव्य पालना गर्ने, जिम्मेवारी बोध गर्ने, पहिला मान्छे हुनुपर्छ, अनि मात्रै त्यस पछाडि अरू कुराहरू आउँछन्। मान्छे पनि सचेत मान्छे हुनुपर्छ, मूर्ख पटमूर्ख भएर बाँच्नु हुँदैन। हाम्रो शत्रु भनेकै अज्ञानता हो है। Thank you so much for watching, lots of love. दृष्टिकोण पेजमा अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला। पेजलाई मन पर्यो भने फलो पनि गरिदिनु होला।